Hello guys, welcome to my YouTube channel. म रामकृष्ण सिलवाल। अहिले चाहिँ म साउदी अरेबियाबाट छु। सबैजनालाई वेलकम गर्न चाहन्छु मेरो युट्युब च्यानलमा, द फनी बोयमा सबैजनालाई वेलकम गर्न चाहन्छु। र आजको भिडियो चाहिँ तपाईँहरूलाई मैले देखाउन गइरहेको छु हरियाली वन जङ्गल, साउदी अरेबियाको सल्लाघारीमा तपाईँहरूलाई मैले लिएर आइसकेको छु। देख्न सक्नुहुन्छ हामी चाहिँ यो यतातिर बस्छौँ, हाम्रो होस्टेलहरू चाहिँ यता छ भने अब यो ब्याकग्राउन्डतिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यतातिर चाहिँ हरियाली वन जङ्गलहरू छ होइन। देख्न सक्नुहुन्छ यहाँ चराचुरुङ्गीहरू बास बस्छ भने मसँग हुनुहुन्छ एकजना साथी र हामी चाहिँ यहाँ अहिले चाहिँ अब सल्लाघारीमा घुम्न जाँदैछौँ साउदी अरेबियाको। हामी चाहिँ यो होस्टेलमा बस्छौँ, अरू साथीहरू चाहिँ अर्को होस्टेलमा छन् भने अब हामी एकछिनपछि उहाँसँग भेट हुनेछौँ। ओके, अब भिडियो कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। आज चाहिँ म तपाईँहरूलाई एकदम रोमाञ्चक भ्लग लिएर उपस्थित भइसकेको छु। अहिले चाहिँ ठ्याक्क साँझको 6:30 भइसकेको छ, घाम डुबिसकेको छ। दिउँसो टाइममा चाहिँ अब गर्मी धेरै हुन्छ होइन, त्यही भएर चाहिँ निस्किन सक्ने अवस्था हुँदैन। त्यही भएर साँझ साँझ टाइममा घुम्न निस्किन्छौँ हामी चाहिँ। ओके, भिडियो हेर्दै गर्नुहोला, भिडियो एकदमै रमाइलो हुनेछ। भ्लगबाट तपाईँहरूलाई म देखाउन गइरहेको छु। साउदी अरेबियामा पनि खतरा खतराको ठाउँहरू छ होइन, रुखहरू देख्न सक्नुहुन्छ त्यतातिर। यो बाटोमा चाहिँ देख्न सक्नुहुनेछ यहाँनिर भलिबलको ग्राउन्डहरू पनि छ। बालुवाको मजेरामा चाहिँ यहाँ भलिबल फुटबल खेल्ने गाउँहरू हो यो चाहिँ साउदी अरेबियाको गाउँहरू देख्न सक्नुहुनेछ होइन। एकदम रमाइलो ठाउँहरू छ। यो चाहिँ भिलेज सिटीभन्दा अलिकति भित्री भागहरूमा छौँ होइन, देख्न सक्नुहुन्छ यतातिर। ओके, हामी चाहिँ अहिले जाँदैछौँ यताको रमणीय ठाउँतिर, सल्लोघारीतिर होइन। अनि हामीले उतातिरको साथीहरू पनि बोलाइसकेका छौँ। अब एकछिनपछि हामी टक्क भेटघाट हुनेछौँ, त्यसपछि घुम्नेछौँ। थोरै टाइम घाम डुब्न लागिसकेको छ, देख्न सक्नुहुन्छ एकदमै साँझको टाइम छ, एकदम सुनसान वातावरण छ। यतातिर रोडमा पनि त्यति गाडीहरू गुडिरहेको छैन। खजुरको बुट्टाहरू छ, सानो सानो हल्का फुल्का फुल खेलेको छ। अनि देख्न सक्नुहुन्छ यहाँनिर भर्खर भर्खर फुल फलहरू लागिरहेको छ। गाउँ बस्ती यस्तो छ होइन, एकदमै रमणीय ठाउँहरू छ, एकदम खतराको ठाउँहरू छ। सिर्र हावा लागिरहेको छ, सुस्तरी सुस्तरी हावा चलिरहेको छ होइन। ओहो, बबाल ठाउँ छ नि त। अब मरुभूमि भए पनि तर यस्तै ठाउँमा बस्तीहरू बसाइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब उतातिर हाइवे गाडी पनि गुडिरहेको छ, उतातिर हाइवे छ। अब हामी चाहिँ त्यतैतर्फ लाग्नेछौँ। ओके, यहाँ चाहिँ हाम्रो छोटे डनहरू डङ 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 आइरहेका छन् होइन। यहाँ चाहिँ हाम्रो चाहिँ मगर सोल्टी लास्टै लजाउँछन्। के छ हौ यहाँ केटा यार, आमा ओहो, खानपिन भयो त भएन होला होइन। ल ठिक छ, ल ल। फाइनली हाम्रो केटाहरू पनि भेट भइसकेको छ होइन। अहिले चाहिँ हाम्रो कम्पनी एकदम झुर भइरहेको छ है, सुताइ सुतै। अब आज चाहिँ छुट्टीको टाइम छ, धेरै कति रुममा बस्नु भनेर चाहिँ टक्क केटाहरूलाई घुम्न आऊ भनेको होइन। जस आएका छन्। साँझको टाइम दिउँसो चाहिँ अब घुम्न सकिन्न के, जाडो महिना भएको भए सकिन्थ्यो। अहिले गर्मी एकदमै गर्मी बढिरहेको छ, जुन जुलाई भने एकदमै गर्मीको टाइम हो। त्यही भएर यो चाहिँ हाम्रो रितेश डन हो होइन। ओके, अनि के छ त दिउँसो कता गइयो?
होइन, गएन रुममा थिएँ।
गइएन कहीँ?
अँ।
ओके, अब हामी चाहिँ यसो घुम्नेछौँ यतातिरको वातावरणतिर होइन। चिसो चिसो हावा छ, यतातिर चाहिँ हरियो वनहरू छ हल्का फुल्का। यस्तै छ, के हो नि त होइन केटा, समस्याहरू छ एकदमै। यतातिर चाहिँ रोड पुरै बालुवाको रोडहरू छ होइन, आमा बबाल रोडहरू छ होइन, देख्न सक्नुहुन्छ। रोडै रोड बालै बालुवा। उतातिर हाइवे छ, देख्न सक्नुहुन्छ। बबालको हाइवे गुडिरहेको छ गाडीहरू। हामी चाहिँ हल्का फुल्का उतिर आइसकेका छौँ। सल्लाह ल हेर्नु, साउदी अरेबियामा सल्लाह कस्तो खतराको सल्लाहको रुखहरू छ, आम्बो बबाल छैन त। ल हेर्नुहोस् यहाँ। तर यहाँको सल्लाह र नेपालको सल्लाह चाहिँ अलिकति डिफ्रेन्ट छ होइन। यहाँ केटाहरू चाहिँ यहाँ अब आफ्नै धुनमा छन्, म आफ्नै धुनमा छु होइन। बबाल छ सल्लाहको गाडी।
त्यो मान्छे त्यति आउँछ नि जति जति
कस्तो छ ठाउँ? दामी छैन त? बबाल छैन? अझ त्यो माथि माथि जानु पायो भने त बबाल छ। वा हो ल, बबाल ठाउँ छ ल। सल्लाहको रुखहरू हेर्नु यहाँ
होइन, उसले कहाँ पैसा निकाल्न जान्छ किनेको छ।
को
मलाई
यतातिर चाहिँ एकदमै बालुवाको खतराको बालुवाहरू छ।
अहिले चाहिँ साँझको टाइम भइसकेको छ होइन। हामी चाहिँ यहाँनिर अब यस्तो खतराको ठाउँमा, सुनसान ठाउँमा चाहिँ मस्तले यहाँ गाडीहरू गुडिरहेको छ, देख्न सक्नुहुन्छ। एकदम हाइवे रोडको छेउमा छौँ हामी चाहिँ। यहाँ केटाहरू फोटो खिच्ने मारामारमा छन्। एकदमै अब साँझको टाइम बत्तीहरू बल्न थालिसकेको छ होइन। अलिकति दिउँसो चाहिँ गर्मी हुन्छ क्या धेरै, त्यही भएर अलिकति बेलुका बेलुकाखेरि आएको हामी चाहिँ। एकदम रमाइलो ठाउँहरू छ। नम्बर 1 डर छेरुवा चाहिँ उहाँ हुनुहुन्छ मगर सोल्टी होइन। अब हाम्रो नेपालमा चाहिँ के भन्छ भने मगरहरू प्रायः जसो अलिकति सोझो हुन्छन् भनेर चाहिँ भन्ने गर्छन्, तर हो रहेछ कि एकदम आकुरी डर छेरुवा डर छेरुवा काथर भनेर चाहिँ उहाँले प्रुफ गर्नुभएको छ, हो कि होइन? हो ल, देख्नुभयो एकदम काथर के काथर चाहिँ मान्छे त ह्यान्डसम ह्यान्डसमै छ। ल भन्नुहोस् त, यो मान्छेको उमेर चाहिँ कति भयो होला? सायद तपाईँहरूले गेस गर्न सक्नुहुन्छ। यो मान्छेको उमेर चाहिँ उहाँले भन्नुहुन्छ मेरो चाहिँ 35 वर्ष भइसक्यो भन्नुभएको छ होइन। तर हेर्दाखेरि चाहिँ मान्छे चाहिँ टक्क भर्खरको फुच्चे दुध खाँदै उम्किएर हिँडेको जस्तो छ। हाइट पनि धेरै छैन, हेर्न सक्नुहुन्छ तिनजनाको हाइट उत्रै उत्रै छ होइन। तर यहाँनिर उहाँले चाहिँ अब गफ दिनुभएको कि साँच्चीकै भन्नुभएको कि मान्छे पनि अलि ह्यान्डसम ह्यान्डसमै छ। दारी जुङ्गाको रेखी पनि बसेको छैन। 35 वर्ष भइसक्यो भन्नुभएको छ होइन। अब म यहाँनिर भर्खर 16बाट 17 लाग्दैछु, दार्जिलिङमा आएर चाहिँ यहाँ बवाल भइसकेको छ। तर पत्याउने कुरा पनि हुनसक्छ होइन, अब हुनसक्छ होइन, के हो के हो कुरै बुझ्न गाह्रो। गाडीहरू भनेको यस्तै नै छ होइन। अब देख्न सक्नुहुन्छ तपाईँहरूले हल्का फुल्का अब सल्लाहको रुखहरू छ। यहाँनिर चाहिँ पाइपहरूमा चाहिँ पानी हालेर चाहिँ रोप्ने गरेको छ। अब रोडतिर देख्न सक्नुहुन्छ बत्ती बल्न थालिसकेको छ। उतातिर चाहिँ गाडीहरू गुडिरहेको छ। हामी चाहिँ एकै ठाउँमा छौँ लगभग। यहाँबाट दिउँसो चाहिँ गर्मी भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अहिले यहाँनिर यस्तो अवस्थामा छौँ, प्रत्यक्ष प्रसारणमा छौँ। ओके ओके, केटाहरू चाहिँ यहाँनिर फोटो खिच्ने अझै पुगेको छैन भन्ने कुराहरू आइरहेको छ, देख्न सक्नुहुन्छ होइन। क्यामेरा नै हल्लिरहेको छ। यस्तो बबाल ठाउँहरू छ होइन। उता गाडीहरू गुडिरहेको छ, बत्ती बालेर आइरहेको छ। यहाँ केटाहरूको सुटिङ भइरहेको छ यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर फोटो कार्यक्रम भइरहेको छ, एकदम रमाइलो छ। अब लगभग 7:30 भइसकेको छ अवस्थाहरू। एकदम हरियाली ठाउँ छ यो चाहिँ, किनभने यहाँनिर हल्का फुल्का पानीहरू पनि लगाउने गरेको रहेछ क्यारे, त्यस्तै लाग्छ मलाई। केटा कमिङ यता यता आउनु, यता यता रमाइलो ठाउँहरू छ। अब तपाईँहरूले देखाउनु गइरहेको छु म सल्लाहको घारी भनेको थिएँ मैले होइन। अब हामी मेन सिटी मेन ठाउँमा चाहिँ आउँदैछौँ, देख्न सक्नुहुनेछ तपाईँहरूले। यतातिर देख्न सक्नुहुन्छ सल्लाहको रुखहरू देख्न सक्नुहुन्छ उतातिर, एकदम सल्लाहको रुखहरू छ यतातिर चाहिँ। यो भनेको चाहिँ जाडो महिनामा चाहिँ एकदमै जाडो हुने ठाउँ हो होइन। अब गर्मीमा नि अब त्यति साह्रो गर्मी चाहिँ हुँदैन, भए पनि दिउँसो चाहिँ निक्लिन सक्ने अवस्थाहरू चाहिँ हुँदैन। यतातिर चाहिँ कमिलाको गोलो रहेछ, ओ my God, कमिलाहरू हिँडिरहेको छ। मैले भनेको थिएँ यतातिर सल्लाहको रुखहरू छ, अब यतातिर हाइवे रोडहरू छ, गाडीहरू गुडिरहेको छ। यहाँनिर अब हल्का फुल्का देख्न सक्नुहुन्छ सल्लाहको पोथाहरू यस्तो दामीको ठाउँहरू छ। यो चाहिँ हाम्रो नेपालको भन्दा अलिकति बेग्लै तरिकाको चाहिँ सल्लाहको रुखहरू छ। यतातिर मजाले हाइवेहरूमै सल्लाहको चाहिँ सानो सानो रुखहरू पोथ्राहरू देख्न सक्नुहुनेछ तपाईँहरूले। यसलाई चाहिँ अब एकदम रमाइलो ठाउँहरूको यो सल्लाहको रुख हेर्न सक्नुहुन्छ, यस्तो खतराको सल्लाहको रुखहरू छ। हामी चाहिँ एकदमै अहिले चाहिँ यही अवस्थामा यही घुम्ने भनेर हामीले चाहिँ यहीँ आउने भन्ने सोच गरेको थियौँ। अब दिउँसोको टाइममा चाहिँ अब टाइम धेरै हुन्थ्यो होइन। अब यहाँनिर ठ्याक्कै घाम डुब्ने बित्तिकै रात परिहाल्छ होइन, त्यही भएर चाहिँ अलिकति समस्या भएको हो। ओके, रमाइलो ठाउँहरू छ। ओके साथीहरू, हामी चाहिँ अब घुमघाम कार्यक्रमहरू चाहिँ अब सकिसकेको छ होइन। अब साँझ पनि पर्न लागिसकेको छ, अब साँझको टाइम भइसकेको छ, देख्न सक्नुहुनेछ होइन। केटाहरूले फोटो खिच्ने कार्यक्रमहरू गरिरहेको भएको छ होइन। अब अहिलेको लागि भने यति नै गर्न चाहन्छु। साथीहरू, म चाहिँ घुमेर चाहिँ रुम आइसकेको छु। हाम्रो चाहिँ रुम यही नै हो होइन, होस्टेल भन्छ होइन, होस्टेल चाहिँ यही नै हो। हामी चाहिँ घुमघाम गरेर पनि आइसकेका छौँ। यदि भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनु होला र यस्तै यस्तै भिडियोहरूको लागि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। र नेक्स्ट भिडियोमा म फेरि भेट हुनेछु। अहिलेको लागि भने यति नै। बाई बाई, जय नेपाल।